म्युटै गरिदिन्छु मैले, म्युट गरिदिएँ।
हार्ने भयो।
पेनाल्टीमा छौँ क्या, त्यही भएर हो क्या कुरो यहाँ अलिकति तालमेल।
अँ अँ।
यो खतरा खेल भएछ नि यो नेपाल र इन्डियाको फुटबल भनेको यस्तै हुन्छ क्या, केटीहरूको खतरा हुन्छ नि त गेम, तपाईँलाई थाहा छ कि छैन?
उम्,
लडाइँ हुन्छ, उपद्रो हुन्छ नि त, अनि पोहोर सालको फाइनल थाहा छ नि तपाईँहरूलाई।
अँ,
ल यो पनि रोक्यो यार, हैट आमा हाम्रो नानी त कडा रहेछ नि त नि।
अँ। यहाँ हाम्रो रमिता दाईले लेख्नु भएको छ कि
लु जित्यो है, जित्यो जित्यो।
मेरो साउन्ड आएको।
ल लन्जी, यहाँ हेर्ने लन्जी र म मात्रै हो।
जित्यो ल, बधाई छ। बधाई छ ल।
त्यो गोलकिपरको उसमा रिफ्लेक्ट भएर गोल भयो के अरे। ओहो आज त निर गुरु आउनुभयो त धेरै पछि।
ल हामी सबको कुन किसिमको म्याच थियो होला सर यो? यो कस्तो गेम हो यो?
हेलो हेलो निर सर, नमस्कार नमस्कार।
निर सर भने पाण्डे सर हो, निर पाण्डे।
हो निर पाण्डे हो, पुरानो मान्छे हो त,
होइन होइन, पाण्डे नै घिमिरे हो, घिमिरे।
घिमिरे सर उहाँ घिमिरे।
निर भन्ने बित्तिकै सबै त्यही हुँदैन हौ।
अर्कै निरजी हो उहाँ, फेके हो।
फेके फेके।
उहाँ घिमिरे फेके होइन, उहाँ घिमिरे हो।
यस्तो पाराले हुन्छ भने झुक्क्याउने मलाई यार।
निर सरको एउटा इन्डेक्स छ, त्यो हामीले थाहा पाउँदैनौँ भन्नुहुन्छ जहिले पनि।
म त आज कहाँबाट आउनु भएछ भनेर तल सधैँ देखिरहेको हुन्थेँ है, आज
अनि उहाँ हाम्रो निर सरलाई तपाईँले चिन्नु भएको छैन र?
चिनेन।
मैले चिनिनँ नि त नि, म त पुरानो निर सर जस्तो लागेर अनि झुक्किएँ त म त।
निर सरको एउटा टेक्निकल एनालाइसिस छ अरे, त्यो चाहिँ हामीले बुझ्दैनौँ अरे भनेर सबलाई सबलाई ब्लक ठोकिदिएको थिएँ, म पनि परेको छु होइन।
Goal goal goal.
जित्यो जित्यो जित्यो। ल हेर्नुहोस् अब फाइनल खेल्ने हामी, हेर्नुहोस् कोसँग रे, इरानसँग।
यो के कप हो सर यो धर्का सर यो?
यो खै ट्राइनेसन कि के हो क्या, इरान इन्डिया र नेपालको गेम हो।
ए
यहाँ पनि यसमा पनि अब एउटा विनर हुने रहेछ होइन। इरानले चाहिँ दुई नेपाललाई पनि जित्यो, इन्डियालाई पनि जित्यो होइन।
हजुर।
अब चाहिँ फेरि यताको दुईटा मध्येमा एउटा चाहिँ उपविजेता भएर चाहिँ विजेतासँग खेल्ने होला, त्यही रहेछ पेनाल्टी खेलायो भनेपछि।
जाडो जाडो छ, कफी कप हो, कफी कप।
ए ओके, कफी कप हो।
तर आज चाहिँ कस्तो राम्रो खेल चाहिँ खतरा देखाए है बहिनीहरूले। अस्ति त्यो पुरानो प्लेयर भन्दा नयाँ प्लेयर राम्रो रहेछ त सबैजना, मुभहरू कस्तो खतरा खतरा यार। तर कति मिस्टेक पनि छ क्या,
गेममा त नेपाल त गेममा त अब
मिस्टेक चाहिँ कहाँनिर भनेपछि बल कन्ट्रोल र अनि त्यो पासिङमा रहेछ।
अगाडि बढ्दै गेममा त नेपाल नाम चिनाकै छ। जेनजीहरूले पनि विश्वव्यापी चिनाउन त चिनाए, त्यो एउटा युकेको त्यो भ्लगरले खिचेछ होइन, चिन्न त चिने।
ल सबिन सर माथि आउनुहोस् ल, कुरो के हो तपाईँ यसो बजाउनुहोस् होइन। अब चाहिँ विषय चाहिँ के उसमा जाने भयो भने त अब चुनावतिर जाउँ, त्यो उसमा जाउँ होइन। अब चाहिँ यहाँ छलफल हुने होला के होला होइन। अब अनि दललाई चाहिँ अब केही समय न।
हेलो।
आवाजै आएको छैन।
लागेको थियो मलाई।
आवाजै आएको छैन, हेलो भनेकै सुन्नेकै छैन।
हो, लागेको थियो मलाई, त्यही भन्दैछु नि त म कतिखेर आउँछ।
तपाईँको इन्टरनेटै रहन्छ, हेलो भनेको आवाजै आएन।
अहिले त आवाज आएको त आयो। यहाँ हाम्रो
सुन्नेको छ है, हलो भनेको एकदम सुन्नेको छ। मैले चाहिँ सुनिरहेको छु। मैले चाहिँ कोदालो खनिराखेको भएर कोदालो भन्न नमिलेको भएर।
मैले
कोदालै खन्नुभयो कि खेत खन्नुभयो?
म पनि अलिक टाढा।
कोदालो खन्दैछु भन्ने चलन नि, हलो जोत्ने।
प्रश्न
त्यो सेयरको मसान भनेको हो
त मुखैमा छ टाढा भन्नुभयो।
धर्का सर।
यहाँ हाम्रो रमिता दाजुले कस्तो कस्तो साहित्यहरू लेख्नु भएको छ, पढ्ने मौकै पाइएन कि
रमिता सरको पोर्टफोलियो घटाए बेला त्यस्तो साहित्य मन लाग्दैन, अहिले पोर्टफोलियो बढाए बेला मात्रै त्यस्तो साहित्यले काम गर्ने हेर्नुहोस्।
अरू लेख्नु पढ्नु। दाजुका यो दुइटा नपढ्दै
तिमी छुरा हान्नु मेरो छातीमा, त्यहाँ पनि माफी मै माग्ने छु, तिम्रो लुगामा मेरो रगत लाग्यो भनेर।
पढ्दैन।
धर्का शास्त्री नेपालले जितिसकेको हो।
युवराज भाइ हो, तिमी जस्तो मान्छेले नहेरेर हुन्छ भने गेम हेर।
ठिक छ दाइ।
हट, यस्तो को त कहाँ कहाँका गेम हेर्छौ तिमीले, अनि आफ्नै देशको गेम चाहिँ नहेर्ने।
कार्तिक 13 कहिले हो?
पेनाल्टी तिनटै रोकिदियो नेपाली किपरले सरहरू।
त्यही त त्यही त त्यही त दाइ।
त्यही भने आजको चाहिँ त्यो हाइलाइट्सहरू यसो हेर युवराज भाइ होइन, तिमीलाई युरोपको गेम जस्तै फिल आउँछ यार कति कति बेला त।
राम्रै छ।
त्यो एउटा एउटा बल चाहिँ त्यो पारीबाट बल पास दिँदाखेरि चाहिँ त्यो लाइन बाहिर गएको हुन्छ क्या, अनि त्यो फिल्ड बाहिर गएर जम्प गरेर भित्रैबाट होइन हेड गरेर भित्र फर्काउँछ, बाहिर फर्काउँछ क्या, भित्र फर्काउँछ क्या बल।
सबैले गेम हेरेको हुँदैन कि धर्क शास्त्रीजी, अनि त्यो ऊ हुन्छ
त्यो नि।
यो गेमको कुरा बन्द, गेमको कुरा बन्द गरौँ, काम छैन यो।
क्या। हो, हामी हेर्नलाई भए त्यो यस्तो यस्तो दोहोरो कुरै गर्न एक घन्टै पनि
अँ
होइन, अरू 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 कन्ट्रीको अरू क्लबको कुरा गर्दा ठिक छ दाइ, नेपालको छ यार, नेपालको त गर्न मिल्दैन।
बिताउन सकिन्छ, नहेरेको मान्छेलाई झ्याउ हुन्छ कि।
के भयो यार तपाईँहरू त, के भएको यार, यस्तो भएन त यो।
गरिएन, नगर भनेपछि गरिएन ब्रो,
नेपालको गेम छ यार दाइ यार।
होइन, हामीलाई नेपालको क्लबको मनाङ मर्स्याङ्दी
गरिएन गरिएन। ठ्याक्कैहरूलाई मन परेन, गरिएन
जित्यो क्या नेपालले, जित्यो ल
क्लबको केही चाहिँदैन।
होइन रन्जी हामीले।
इन्डियालाई। महिला फुटबल टिममा आज इन्डिया र नेपाल खेल्दाखेरि महिला फुटबलमा नेपालले इन्डियालाई जित्यो ल। अब यो हो नि त। अब त्यसपछि यताबाट कर्नर हानेको थियो, त्यहाँ अलिकति मिस्टेक भएको थियो भन्ने चाहिँ हामी हेर्ने हेर्नेले।
प्रवीण दाइले हेर्न त्यहाँ मलाई च्याटमा के लेखे दाइ यार, त्यही भएन है यो चाहिँ।
गोटी भाइ भनेको के हो? गोटी भाइ, गोटी भाइ गतिलो भाइ भनेको होला।
मैले पोजिटिभली लिएँ, दाइले राम्रै भन्नु खोज्नु भएको हो।
म त अरू त अरूभन्दा पनि डर के लागेको थियो भने हाम्रो हरिजी माथि आउनुभयो, 3 गोल हान्यो नेपाल, ए 3 गोल रोक्यो है नेपालले भन्नुभयो, त्यसमा पनि गीतमै पो भन्नुहुने कि भन्ने डर लागिसकेको थियो। आत्तिसकेको थिएँ।
लौ न हरिजीको गीत सुनौँ न, मैले त सुन्नै पाएको छैन।
होइन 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 होइन, अहिले अहिले होइन, अहिले होइन, यो त कहाँ यतिखेरदेखि त यो त
ल मलाई रेकर्ड गरेर भने सुनाउनुहोस् त यसो, मैले त अहिलेसम्म सुन्नै पाएको छैन।
ए तपाईँ त धेरै पछाडि पो हुनुहुँदो रहेछ त।
गीत सुनाउनुहोस् भन्न लागेको मैले एक हप्ता भयो होइन आएर, म आएको बेलामा कहिले आउनुहुन्न।
ए।
अनि रमिता दाजु चाहिँ तल बस्नु भएको छ कि हो? दाजु माथि आउनुहोस्।
हाम्रो श्याम दाजुलाई के भएछ के, मलाई त त्यो अचम्म छ, किनभने क्लब हाउसमा लगभग एकदमै धेरै आएर मजाले बोल्ने मान्छे एकाएक कुनै दिन पनि माथि आएर बोल्न छोड्नुको कारण के पर्यो उहाँलाई? हाम्रो श्याम बड्डा दाई हुनुहुन्थ्यो नि पश्चिमेली।
हो दाइ हो, मैले मेसेज गरेको छु तपाईँको वाट्सएपमा, मेसेज नि हेर्नु भएको छैन दाइले।
होइन, केही कारण परेर बोल्न छोड्नु भयो, मतलब आउन छोड्नु भयो कि केही थाहा छ तपाईँहरूलाई? किनभने यत्रो वर्षदेखि गफ गफ गरेको मान्छे एक्कासी
होइन दाइ, पहिले पनि हराउनुहुन्थ्यो त, पहिले पनि लामै समय हराउनुहुन्थ्यो,
आउन छोड्नु हुँदाखेरि
फेरि आउनु। भएन यार, किन झार्यो मलाई यार?
आफै तलमाथि हुनुभएको होला, कसले झार्छ र। सतीशजी आफ्नै सुरमा हुन्छ, धर्का शास्त्रीजी निदाउन आँटिसक्नुभयो, हाम्रो निर सर बाई मिस्टेक माथि आउनुभएको जस्तो छ।
दाइ भाग्नुभयो, डोला दाइ भाग्नुभयो, डोला दाइले तल झारेर भागे के।
ए होला होला। हाम्रो निर सर त्यो हुन्छ नि आफ्नै डिपी यसो थिच्दाखेरि माथि आइन्छ नि, हो त्यसरी मिस्टेकले माथि आउनुभएको जस्तो छ। मैले भनेको त खै सबिनजी निर सर हुनुहुन्न होला, त्यो डिपी मात्रै माथि आएको होला कि। होइन, पुरुषोत्तमजी र नलेजजी त आइरहनुहुन्छ त, नबोल्नु भएको मात्र हो त्यति धेरै।
लामा दाइ हुनुहुन्थ्यो नि, लामा कोरियाको लामा दाइ, त्यो दाइ पनि।
शिवजी, लामाजी, माउन्टेनजी त उता हुनुहुन्थ्यो क्यारे, कता टिकटकियातिर कता कता हुनुहुन्थ्यो क्यारे अस्ति अस्ति नै चाहिँ। हिजो आज त खै त्यो पनि कता हुनुहुन्छ। आज हरिजी पुरै हाम्रो के अरे प्रतिभावान हरिजी पुरै कमेन्टमा आज व्यस्त हुनुहुन्छ। आन्दोलनहरू स्थगित भए भन्दै अब बुम बुम कसो कसो।
खै त प्रफिट भाइ, भन्नु पर्यो कि त्यो मुखैले भन्नु पर्यो, लेखेर भएन। कुन इन्डिकेटर हो त्यो भन।
यो म सितिमिति भन्दिनँ होइन, तपाईँहरूले त्यसलाई कम्पेयर गर्नुभयो भने पहिलाको बुलतिर लगेर होइन, त्यसपछि तपाईँहरूले रिजल्ट थाहा पाएपछि अँ रहेछ कि नरहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ तपाईँहरूले। मलाई म्यासेजै गर्नुहोस्।
कस्तो यहाँ लाइभमा सोधिरहेको छु, म्यासेजै गर्नुहोस् भन्छ कि।
सतीश दाइले भने होइन, फेरि सतीश दाइलाई
कमेन्टमा टुवार टुवार सर आयो भनेर लेख्नुभएको रहेछ प्रफिट भाइले। कसलाई? ह्यान्जो ब्रदरलाई भन्नुभयो? कसलाई हो र? खोइ कता देख्थेँ नि त फेरि। बोल्न थाल्नु भने अलिकति यस्तो यस्तो होइन कि भनौँ भने त न अझ झन् कसेर बोल्न दिनु नि, त्यो एउटा बानी छ उहाँको, आफ्नो स्वर अरूले दबाउलान् कि भनेर।
13 गते भोलि हो।
कहाँ हुन्छ? हजुर हजुर,
13 गते भोलि हो कि कहिले हो?
होइन आज 12 गते हो, भोलि 13 गते होइन।
ए, निमन्त्रणा। उपयुक्त सम्बन्धमा निम्न स्थान, मिति र समयमा आयोजना हुने यस सङ्घको प्रथम वार्षिक साधारण सभामा यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। स्थान A1 cafe and venue, Koteshwar, बिहान 8 बजे। सम्पर्क 015।
के को निमन्त्रणा हो?
खै यहाँ हरि सरले लेखेर राखिदिनु भएको छ, पढ्दा
हरि भन्नाले हाम्रो
गायक सर हरिया।
ए के हो सार्लाक सुलुक मान्छे कोही किन त के अरे सतीशजी?
अब प्रफिट भाइले भनेको थियो आज बढ्छ, अस्ति भनेको थियो भोलि बढ्छ, पर्सि त त्यस्तै हो, त्यही नै भयो। अब के भन्ने? प्रफिट भाइ के हो कुरो?
मैले भनिरहेको छु सतीश दाइ, तिनवटा कन्डिसनमा बजार 3200 गर्छ। एउटा कन्डिसन 2440 भन्दा तल आउनु पर्यो। अर्को दुईवटा कन्डिसन फुलफिल गर्नु परेन यदि त्यो पार गर्यो भने। अर्को कन्डिसन भनेको तपाईँको 7 महिना लगभग अब आउने असार साउनको कुरा हो, त्यसपछि मात्र बजार 3200 गर्छ। अर्को भनेको बजार हरेक न्युजलाई बजारले भनौँ न राम्रो नराम्रो जस्तो इफेक्ट पारे तापनि बजार आफ्नो तालले माथि बढ्दै गर्दाखेरि 3000 देखि 3200को रेन्जमा 40-45 अर्ब कारोबार नआएसम्म 3200 गरिदियो। यो तिनवटा कुरामा एउटा कुरा चाहिँ चार्टमा देखिनु पर्यो दाइ।
ठिक हो, ठिक हो। मलाई चाहिँ 83को असारपछि नै हुन्छ जस्तो लागेको छ। अब हेरौँ, ठिकै छ।
हो
83को असारसम्म कुराउँ न, के हुन्छ।
युवराज भाइ, तिमीले त्यो इन्डिकेटर लगाऊ, चेक गर, पहिलाको बुलको टपहरूमा पनि त्यसैलाई कम्पेयर गर। 90-95% एक्युरेसी छैन भने अनि मलाई आएर भन ल। इन्डिकेटरले बुलको टप फिनिस सतीश दाई, हाम्रो बुल कतिवटा, एउटा दुईटा तिनवटा बुलमा 95% एकुरेसी दिएछ क्या दाइ सिङ्गल इन्डिकेटरले।
हो?
सतीश दाइ, रियल भनेको दाइ जिस्किराखेन म, एकदम रियल कुरा हो दाइ, हेर्नुहोस् सिरियसली भनिरहेको छु।
के इन्डिकेटर हो त भनिदेऊ नि त।
यस्तो कुराहरू यति सजिलै कहाँ पाइन्छ दाइ।
ल ल, मलाई म्यासेज गरिदेऊ नि त मेसेन्जरमा।
पहिला मैले युवराज भाइलाई भनेको छु होइन, युवराज भाइ चेक गर एकचोटि, दाइहरूलाई भन, तिमीले पहिला चेक गर होइन, तिमीलाई के लाग्छ अनि बल्ल भन, तर त्यो इन्डिकेटरको नाम नदेऊ फेरि।
त्यस्तो नि हुन्छ? तिम्रो काममा युवराज भाइले चेक गरेर अनि हामीलाई भन्यो भने त अनि सकियो, तिम्रो के काम भयो र?
कस्तो छ भन्दाखेरि सतीश दाइ, बजार हेर्नुहोस् एक लेभलको राइज गई एउटा भनौँ न एउटा र्याली दिइसकेपछि त्यहाँबाट 500-600 पोइन्ट घट्दा पनि त्यो इन्डिकेटरले सेल सिग्नल दिँदैन के, बुझ्नुभयो कि नै? अब त्यसमा कस्ता मान्छेहरू ट्र्यापमा पर्छ भन्दा ट्रेडरहरू 200-400 पोइन्टको इन्डेक्समा खेल्न खोज्नेहरू, यस्ता मान्छे 20-30%मा खेल्न खोज्नेहरू त ट्र्यापमा पर्छन् हेर्नु सतीश दाइ। तर त्यो 500-600 पोइन्ट इन्डेक्स घट्दै गर्दा पनि सेल सिग्नल दिँदैन र लास्टमा गएर त्यो सेल त्यो 600 पोइन्टको त्यो एउटा फल भएको पोइन्टलाई पनि तपाईँको चाहिँ एउटा रङ डिसिजन बनाएर माथितिर लागिदिन्छ क्या दाइ बल। त्यो इन्डिकेटरले सेल सिग्नल दिएको हुँदैन कि 600 पोइन्टको फलमा पनि सतीश दाइ, र लास्टमा त्यो 600 पोइन्ट जहाँबाट झरेको त्योभन्दा पनि माथि जान्छ फेरि सतीश दाइ।
एकैछिन है, उता छोरीले बोलाइ हेर, छोरी इम्पोर्टेन्ट, एकैछिन।
पनि सेम भइरहेको छ, 3000देखि तपाईँको 600 पोइन्ट जति 500 पोइन्ट घटिसक्यो, त्यो इन्डिकेटरले सेल सिग्नल दिएको छैन दाइ अझै पनि, र अगाडि पनि सेम यस्तै भएको थियो दाइ। थर्ड फेज होली गोल्ड के
जाडो एक्कासी बढ्यो, अब भोलि त आगै बाल्नुपर्छ जस्तो छ। के हो कुरो?
तिमीलाई पहिला यो कुरा कसैले भनेको थियो ल भन। होइन, 100% सिङ्गल क्यान्डल सेल दिन्छ होइन, तर त्यो सिङ्गल क्यान्डल सेल कन्फर्म भइसकेपछि पनि त्यहाँ फेरि लगभग 200-300 पोइन्टको फल भइसकेका हुन्छ होइन, टप इन्डेक्सबाट एउटा त्यसको हाईबाट चाहिँ। तर त्यहीँ बेच्दा पनि तिमीले लगभग टोटल बुल साइकलकै बुल र्यालीकै 90% प्रफिट बुक गर्न सक्छौ क्या तिमीले त्यहाँ इन्डेक्स वाइज चाहिँ है। अब स्टक वाइज फरक पर्न जान्छ, इन्डेक्स वाइज टोटल त्यो र्यालीको त्यो साइकलकै 90% प्रफिट बुकिङ गर्न सक्छौ कि राजा तिमीले त्यहाँ। ल हेर्नुहोस्, हाम्रो भाइलाई मैले त्यो उता वाट्सएपमा पठाइदिएको थिएँ सतीश दाई, युवराज भाइले गएर चेक गरिसक्यो 5-7 मिनट 8-10 मिनट लगाएर, र यहाँ आएर भनिसकेको छ। हेर्नुहोस् हाम्रो भाइले एक्युरेसी 100% छ सतीश दाई। जुन इन्डिकेटर फेरि यो 400-500 पोइन्टमा खेल्नेहरूलाई चाहिँ त्यसले ट्र्याप बनाइदिन्छ, त्यो भएर तपाईँहरू म्यासेज गर्नुहोस्।
केही नमिल्ने भएपछि किन बोल्नु भएको रे? कसलाई भन्या हो यो? नाम पनि भनिदिनुहोस् है।
यस्तो हो, बजारले मलाई पटक पटक सही साबित गराइराख्दाखेरि चाहिँ म आफै दङ परिरहेको छु। हेर्नुहोस् भुङ्गु राजा होइन, किन यस्तो भइरहेको छ यो बजार?
किन मसँगै चलिरहेको छ बजार भन्ने कुरो हो के खास। हेर्नुहोस् तपाईँहरूलाई मैले भनेकै हो
एउटा कतिवटा क्यान्डल रेड क्यान्डल मिलाउनु भएको भनिदिनु, त्यो पनि भनिदिनु पहिला, त्यहाँबाट सुरु गर्नु चाहिँ।
2400 त्यो छोडौँ, त्यो छोडौँ होइन। तपाईँहरूलाई मैले 2570 75को रेन्जमा एकचोटि हेर्नुपर्छ। बजार त्यहाँबाट तल गयो भने अर्को लो बनाउँछ, यदि त्यहाँबाट माथि गयो भने 2505 भन्दा माथि लाग्यो भने हामी कन्फर्मेसनको लागि वेट गर्छौँ। हो, ठिक छ, मैले यो भनेको थिएँ तपाईँहरूलाई। त्यसको भोलिपल्ट मलाई के लाग्यो भन्दाखेरि बजार भोलि नै पिलित्तै हुने होला जस्तो देख्यो, पिलित्तै भन्दै मैले हेर्नुहोस्, र भयो पनि पिलित्तै। यो कुरामा फरक कुरा मैले के भनेको छु ल भन्नुहोस् त।
च्याट जिपिटीमा के भनेर च्याट जिपिटीमा आएको थियो प्रोहित ब्रदर, त्यो पनि भनिदिनु है। के भनेर सर्च गर्दा च्याट जिपिटीले यस्तो भनेको थियो, त्यो पनि भनिदिनु पर्यो।
त्यो च्याट जिपिटी चाहिँ च्याट जिपिटीसँग सोध्दै, च्याट जिपिटीसँग त शिवमको फाइनेन्सियल रिपोर्ट हेर्न जाने त हाम्रो मन्त्री राजा हो हेर्नुहोस् होइन। मन्त्री राजालाई थाहा छ च्याट जिपिटीको बारेमा चाहिँ, मलाई थाहा छैन। यस्तो हो कि मैले चाहिँ तपाईँहरूलाई सजिलो होस् भन्ने मनसायले भनिदिया हो। मलाई यो आज भोलि पर्सि 2 महिना 5-7 महिनापछि के हुन्छ भन्नेसँग सरोकार छैन होइन। तपाईँहरू चाहिँ यो ट्रेडरहरू 2-4 महिना 2-4 दिनमा खेलिराख्ने मान्छेहरू, सिङ्गल क्यान्डलमा पनि तपाईँहरू चाहिँ ट्रेड गर्न खोज्ने मान्छेहरूलाई चाहिँ यसो इन्ट्राडे हाई लोहरू तपाईँहरूलाई चाहिँ मैले यसो पोइन्ट आउट गरिदिने मात्र हो।
के भोलिदेखि पिलित्त हुने हो त प्रोहित ब्रदर?
अरू
भोलिदेखि पिलित्त हुने हो के के हो?
लगभग आजको टर्नओभर चाहिँ हिजोको भन्दा बढी छ भने केही ग्रिन हुने चान्सेस हुन्छ होइन। हिजोको भन्दा बढी बजार घटे तापनि हिजोको भन्दा बढी टर्नओभर छ भने चाहिँ ग्रिन हुने चान्सेस हुन्छ। लगभग कति छ, 460 र 540 रहेछ होइन। भोलि यस्तो हो, भोलि धेरै चाहिँ घट्दैन, घटे पनि कि त ग्रिन हुनसक्छ, घटे पनि धेरै घट्दैन हेर्नुहोस् भोलि यस्तो हो। अब यो आजको क्यान्डल हेर्ने भने त फुल प्यानिक क्यान्डल छ हेर्नुहोस् होइन। जस्तै कुन दिनको भन्नुहुन्छ भने यो अक्टोबर 9 मा बनेको जस्तै क्यान्डल छ आजको पनि होइन। तर अस्ति एउटा ह्यामर क्यान्डल बनायो, त्यसपछि बुलिस माराबोजु र यो सुटिङ स्टार जस्तो भनेको यसले चाहिँ अलिकति तपाईँ हामीलाई चाहिँ सेक, तपाईँ हामी जस्तो एउटा नर्मल विक माइन्डसेटको मान्छेहरूलाई चाहिँ सेकआउट गरेर माथि जान सक्छ। किन भन्दा यसमा भोल्युम कम आइदिएको भयो, यो घट्ने चान्सेस हेभी हुन्थ्यो हेर्नुहोस्। भोल्युम अलिकति बढेर आइदिएको छ, त्यस भएर घटे पनि धेरै घट्दैन, नभए ग्रिन हुन्छ भन्ने कुरा हो। प्रफिट एनआरआइसी प्रमोद लामिछाने र राजन। ल ठिक छ, तपाईँलाई पनि मायाको लागि धन्यवाद। सतीश दाई, सतीश दाई।
हजुर हजुर मेरो भाइ।
म दाइलाई एउटा म्यासेज गर्छु है फेसबुकमा।
ल।
के हो घटना?
घटना भनेको अब रोइलो नगरिकन एउटा इन्डिकेटर हेर्ने, सेल गर्ने, बस्ने।
अनि भोलि बेच्नेले कति पर्सेन्ट बचाउँछ नि त? ल प्रहित ब्रदर भनिदिनु पर्यो, भोलि बेच्नेले कति पर्सेन्ट बचाउँछ?
मैले तपाईँहरूलाई फिक्स भनिसकेको छु, हेर्नुहोस् यसरी भनेको छु, आजको क्यान्डल जस्तो फर्मेसन भएको छ त्यो क्यान्डलमा टर्नओभर घटेर आएको भए हामी फुल्ली नेगेटिभ हुन सकिन्थ्यो, तर त्यो क्यान्डलमा टर्नओभर बढेर आएको, बेरिस क्यान्डल भए तापनि टर्नओभर बढेर आएको भएर हामी केही पोजिटिभ हुन सकिन्छ। भोलि चाहे भोलि ग्रिन हुने चान्सेस बढी हुन्छ, तर घटे तापनि धेरै घट्दैन। ग्रिन हुने चान्सेस बढी छ तर घटे पनि धेरै घट्दैन। हेर्नुहोस् त्यो क्यान्डलले चाहिँ यस्तो हुन्छ।
कस्तो चान्सेस हो त नि यार, भनौँ ठ्याक्कै यति अङ्कलले बढ्छ भने चान्सेस घट्यो भने यति घट्यो, यस्तो तालले हुन्छ यार।
ए त्यस्तो भनिँदैन, त्यस्तो त ठ्याक्कै भनिँदैन, हेर्नुहोस् ठ्याक्कै भनिँदैन, ठ्याक्कै भनिँदैन।
यो त कि बढ्छ कि घट्छ भन्ने जस्तै भयो है प्रहित ब्रदर, कि ठ्याक्क भन्नु पर्यो।
कस्तो बढ्छ घट्छ यहाँ सुन्नुहोस् तपाईँ यार, यसै यार मैले भनिरहेको छु त, क्लियरली छ त यार।
धर्का साथीले सोधाउँ, धर्का साथी हुनुहुँदो रहेछ, के हो खास कुरो भोलिको कुरो ट्याक्क सोधौँ त।
बन्ने धर्का सासी त ऊ त्यस्तो क्यान्डल बनाए पनि भोलिको दिनमा बजार यसरी माथि रन्किएको छ भनेर देखाउनु भएको छ, देख्नु न हो त्यहाँ।
यो राखेको त एक वर्ष भएन र भने यार, यो चार्ट त यार
भयो भयो भयो।
मार्केट तल आएर यहाँ पनि तल पुगिसक्यो यार। के धर्का साथी कुरो?
सन्तोष दाइ के हो कुरो यस्तो तालले होइन यस्तो
मेरो फोटोमा भएको नानीले आँखा झिम्का कस्तो छैन नि त,
के नानी हो कि बाबु हो मै कन्फ्युज छ दाइ। हावा
नानी हो भाइ यार, तिमी बच्ची छौ कि भाइ यार, बुझ्दैनौ।
कपाल पाल्दैमा नानी हुन्छ दाइ। तपाईँको त मैले त डिपी चेकै नगरेर यति धेरै रहेछ नि त तपाईँकोमा डिपी त। ओहो
मेरो त अनि म त अनि भाइ
पुरै केटीको डिपी बाहेक ए यो लौका सिमी करेला पनि राख्या छ, के हो यस्तो तालले?
हिजो एक दिन देखाएको हो, हेर अर्ग्यानिक कस्तो अर्ग्यानिक खेती कस्तो हुन्छ भनेर देखाएको।
यो ग्याप, यो धर्का साथी सरले राख्नुभएको चार्टको ग्याप फिल गर्न चाहिँ कहिले आउँछ सरहरू? ग्याप फिल चाहिँ कहिले हुन्छ? ग्याप त फिल गर्नै पर्छ भन्छ नि त यहाँ विज्ञहरूले।
यो ग्याप स्याप केही फिल हुँदैन, ग्याप फिल हुँदैन। कसले यो ग्याप फिल भन्ने खै, हेर्नु पऱ्यो एकचोटि। ग्यापै छैन भने कसरी फिल हुन्छ त अनि?
धर्का साथी सरले राख्नुभएको चार्ट हेर्नुहोस् न।
के भो आधी रातमा?
यी जेनजी पनि अब चाहिँ अब सके फिनिस भए होइन, यिनले अस्ति मान्छेलाई चाहिँ अब ल बेच है, अब चाहिँ अब कति 10% राख्यो 90% बेच भनेकै हुन् होइन। अहिले चाहिँ के गर्ने किने के गर्ने?
नब्बे होइन, 20%।
यो तपाईँहरूको हावा गफ सुन्नु भने त म त टिकटकतिर गएँ यार, यसो टिकटक स्क्रोल गरेँ भने
एक तिमी टिकटकका तिमी पुतली पछि नलाग भाइ हेर होइन, तिमी पुतली होइन, तिमी पतेर त्यो पतेरा हुन्छ नि, पतेरो भन्छ नि हाम्रो गाउँ, त्यो थाहा तिमीलाई पतेरो भने
ए मलाई पछि लाग्नु छैन हो यार दाइ, पतेरो भन्ने थाहा छ नि त यार।
ऊ अब प्रोफिट भिसीमा च्याम्पियन छ, अनि त्यतातिर जान लाग्यो जान्दैन।
थाहा छैन?
ट्याट नचाहिने कुरा यार।
ती थाहा रहेछ भाइलाई।
मैले दाइ मैले तपाईँको स्न्यापच्याट चलाएको लगभग 3 महिना भयो होइन। तपाईँहरूलाई के लाग्छ तपाईँहरूको त्यो विचार हो हेर्नुहोस् होइन।
त्यो स्न्यापच्याट चलाउने भने त्यो के अरे सन्दीप लामिछाने हुनु भने होइन त, त्यो के हो कुरो?
यहाँ सुन्नुहोस्, यो मान्छेहरू मेरो नजरमा है, कुनै सोसल मिडिया कुनै एउटा एप्लिकेसन चलाएर हाम्रो नेपालको कन्टेक्समा अहिले जुन जुन एप्लिकेसनहरू हामीले चलाउन पाइरहेका छौँ होइन, यो स्न्यापच्याट जतिको मान्छे बिगार्ने एप्लिकेसन कुनै पनि छैन। हेर्नुहोस्
त्यसमा के मैले त त्यो छैन भाइ, त्यसमा वास्तवमा के छ भन त,
यो मैले एक हप्ता चलाएपछि यो डिएक्टिभेट गरेर तपाईँको एपलाई फालिदिएको हो मैले।
किन डिएक्टिभ गर्नुपर्ने कारण के पर्यो त्यो चाहिँ भन नि त।
ए छोडो यो कुरा यही नगरौँ यार,
अनि हामी थाहा नभएकोले चाहिँ के जानकारी दिनु पऱ्यो नि त भाइ।
तपाईँलाई थाहा छैन।
पैसो सय चैट, पैसो सय चैट।
पैसा चैट चाहिँ किन दिए पो पैसा चैट हो र, कस्तो कुरो हो र? दिँदै नदिएपछि कसरी पैसा चैट हुन्छ यार?
त्यो एउटै पुतलीमा संसार अड्केको छ हेर भाइ, यो त्यो पुतली पछि नलाग कि त्यो पतेरै हो होइन। त्यो लास्टमा चाहिँ त्यो गनाउने
होइन, म चाहिँ एकछिन
तिमीहरूलाई कति भन्नु यार।
स्न्यापच्याट प्लस ल्यायो होला नि त उसले फेरि, कि ल्याएको थिएन?
हाम्रो यो के अरे हाम्रो जेन्जीलाई फेरि सबै स्न्यापच्याट प्लस के के भन्ने सब थाहा रहेछ, के जेन्जी हुँ भन्ने, अनि चाहिँ के अरे एचडिएलको सेयर चाहिँ किन्दिनँ भन्ने, अनि चाहिँ स्न्यापच्याट चलाउने, च्याट हो के भन्ने चलाउने, अनि चाहिँ पैसा तिर्ने के सब थाहा रहेछ त। अनि के हो कुरो जेन्जी हो र
अँ।
हामी पनि मान्छे नै हो नि।
होइन यार, त्यसो त गर्नु भएन नि त, मान्छे नै हो भन्दैन स्न्यापच्याटमा त्यसै भुल्नु भएन होइन। तर हाम्रो जेन्जी बरु आजकल टिकटकतिर पुरै व्यस्त भयो जस्तो मानिरहेको छु मैले होइन। खालि त्यो पुतली नाचेको हेर्ने,
ए टिकटक त वाहियात लाग्छ अहिले त, वाहियात लाग्छ।
कति बेला चाहिँ कुन पुतली प्वाक खस्छ र अनि चाहिँ टिपाउँला भन्ने त्यस्तो तालले चाहिँ गर्नु हुँदैन हेर। सतीश सर पनि यहाँ नबोले सुत मुसु मुसु हाँसिरहनु भएको छ, उहाँ पनि अलिक टिकटकमै व्यस्त हुनुहुन्छ, त्यही भएर बोल्नु भएको छैन होइन।
प्वाक त खस्दैन दाइ। को सन्जय?
कहाँ टिकटकमा हुनु म छो घरमा चिकन छोइला बनाएर उहाँ खुवाएर अनि तल झरेको छु।
ए होइन रहेछ, होइन रहेछ। कता हुनुहुन्छ यसो बेलामा झस्काउनु भएन अनि
ए।
त्यही
सुनसान भयो कि त्यो भएर।
होइन, ठिक छ, जबसम्म हाम्रो क्लब हाउसमा हाम्रो उक्लाँदै हुनुहुन्छ सुनसान हुँदैन।
यो उक्लाको यो सुनसान र यो अर्थ नपर्थ गोविन्द गाई के जातु के भन्ने जस्तो चाहिँ नगरौँ है भाइ।
तर नेपालीहरूले धेरै टिकटकमा पैसा पनि फालेका छन् है,
टिकटकमा त हो दाइ हो।
गिफ्ट दिने, यो गर्ने ऊ गर्ने।
गैँची गैँची बेल्चा हान्नेहरू विदेशमै रल्लिने भए, टिकटकमा लाइभ बस्नेहरू यिनै गैँची बेल्चा हानेकाहरूको गिफ्टले चाहिँ दुनियाँ संसार रमाइरहेको छन् हेर्नुहोस्।
होइन 3जना भ्यू छ नि लाइभ बसेका छन् है, त्यहाँ 5 मिनटपछि एउटा त्यो कमेन्ट आउनु रहेछ, अनि त्यो पढाएर रहेछन्।
अँ।
त्यसपछि त्यो कमेन्ट गर्ने चाहिँ त्यो कमेन्ट पढे चाहिँ मक्क पर्दा रहेछन् फेरि।
अँ।
आम्मा, त्यस्तो हुँदो रहेछ यार।
तल thank you सरलाई तान्नु न।
जिन्दगी कहाँबाट कहाँ पुग्यो यार। हामी त यार धुलो खेलेर अनि के अरे धुलो माटो खेलेर हुर्किया मान्छे, त्यति मजा थियो यार, यो त अहिले मजा नआउँदो रहेछ।
अँ, सिलु सिलु दिदीवाला गीत याद आयो।
त्यो सिलु दिदीको गीत पनि त्यो तपाईँले भने होला, त्यस धुलो पछिको के कुरा होला अब त्यो चाहिँ अब सुनि अब खासै अब त्यतातिर खासै ध्यान छैन हेर्नु सतीश सर होइन। तपाईँ अब
होइन होइन।
त्यसमा पक्कै पनि बुझ्नुहुन्छ होइन तिनी कुराहरू। तर हाम्रो प्रकाश सरसम्म चाहिँ 24 घन्टा लाइभ किन उता टिकटकमा किन व्यस्त भनेर चाहिँ बल्ल अब अहिले आएर चाहिँ मलाई थाहा हुन थाल्यो। म पनि यो क्लब हाउस सुनसान भएपछि कहाँ जाने त भनेपछि टिकटकै जानु पऱ्यो। त्यता गएपछि चाहिँ यथार्थ राज चाहिँ त्यहाँ के रहेछ भन्ने अहिले चाहिँ पत्ता लगाउँदैछु मैले हेर्नुहोस्। तर मलाई उता चित्त बुझेन, यहाँको जतिको मजा चाहिँ यहाँको जतिको इन्जोय चाहिँ उता चाहिँ मलाई चाहिँ लागेन हेर्नुहोस्। त्यही भएर म यता आइहाल्छु। म यहाँ नबोले पनि 24 घन्टा तलै यहाँ हेर्नुहोस्, म तलै हुन्छु सधैँ।
तल हरिजीको गीत सुनौँ, हरिजीको।
यो झुक्क्याउला है भन्ने चाहिँ यो लेडिज हो कि जेन्ट्स हो कन्फ्युज भयो भनेर चाहिँ एकदम धेरै जिज्ञासा आएको छ।
लेडिजै हो दाइ।
केटा हो केटा।
त्यो स्पष्ट पारौँ है, त्यो लेखेर भए पनि बोलेर भए पनि स्पष्ट पारौँ। यहाँ अब कन्फ्युज भन्ने कुरा चाहिँ हुँदैन हेर्नुहोस् जिन्दगीमा।
यसो भन्नु न, माथि आएर बोल्ने भए बोल, नभए रुमबाट निकालिदिन्छु भन्नु न। मुड भइसक्यो थर्काउनु पऱ्यो नि, कति माया गर्ने।
अनि त्यो होइन त्यस्तो त होइन, यस्तो हुन्छ माया भन्दा नि अब त्यो मैले त्यो ब्लक गर्ने रिमुभ गर्ने चाहिँ अहिलेसम्म गरेको छैन र अनि त्यो गर्न चाहिँ हुँदैन। थर्कायो भने चाहिँ अब कस्तो हुन्छ भने मैले थर्काएँ अर्काले गर्दैन यसले भन्ने हुन्छ होइन, त्यो पनि नगरौँ। स्पष्ट त पार्नु पऱ्यो नि। हामी 24 घन्टा यहाँ आएर कसले के लेखाएको छ कसले के भनेको सबै सुन्ने मान्छेलाई थाहा हुन्छ नि त। त्यो कन्फ्युजनमा आएको कुरा मान्छे अब एकदम कन्फ्युज भएका छन्। यो झुक्कैलाई भन्ने चाहिँ के हो, केटा हो कि केटी भन्ने चाहिँ कन्फ्युज छ हेर्नुहोस्। कन्फ्युज किन भएको भने सधैँ केटीको डिपी बोकेर आउने अनि चाहिँ बोल्न चाहिँ नबोल्ने भने जस्तो अनि के हो के भन्ने हुन्छ नि त।
को हो?
अनि जो पनि अब यो पहिलो भाइले अब केटीको डिपी बोकेर आएको छ, केटी भयो नि हेलो जी भनेर कतिचोटि अनि त्यसलाई हाल्छ नि त यो भाइले। यो भाइले पनि गाह्रो छ नि त पहिलो भाइले।
ए म चाहिँ लगाउँदिनँ हो यार, मैले आजसम्म कसैलाई मैले फर्स्ट मेसेज गरेकै छैन यार, उताबाट आयो भने मात्रै रिप्लाई गर्ने यार।
सिधै प्राइभेटमा कल गर्ने होइन भाइ।
के हो कुरो?
मलाई झगडा यो आयुष दाले चाहिँ गर्नुहुँदो रहेछ, यो दुई चार सर चाहिँ ट्र्यापमा पर्नु भएको छ।
Honey trap.
कसलाई? मलाई त्यति सजिलो छ?
तपाईँले
मलाई सजिलो छ भन्दा नि मैले भन्ने कुरा गरौँ न यार, कस्तो कुरा हो यार।
त्यस्तो अर्काको मनमुटुसँग खेल्नु हुँदैन है।
खेल्ने नै त्यो मन मुटु त अब कसले निकालेर बाहिर दिन्छ र होइन खेल्ने।
अहिले त्यहाँ उसले जस्तै नितुले जस्तै मऱ्यो भने के गर्ने? कसले जिम्मा लिने? हाम्रो बिचरा बाबुललाई समातेर लैसक्यो जेलखाना।
बिचरा बिचरा बाबुल पनि बिचारै भए, उनी पनि त्यस्तै भए नि। त्यो चाहिँ अब त्यो कता कति घट्ने घटना हुन्, अब घटना चाहिँ दुःखद हो, तर अब त्यसलाई लिएर हामी बहस गर्न आवश्यक छ जस्तो लाग्दैन। अब के गर्ने, आफ्नो के अरे ज्यानलाई नै धरात्मा ज्यानै सकाउनु छ भने अर्कालाई युज गर्नु दिनु हुँदैन, त्यो चाहिँ बुझिराख हरेक नारीले।
होइन, इमोसन भने नेक्स्ट लेभल हुन्छ कि, त्यस्तो मनमुटुसँग खेल्नु हुँदैन।
खेले मनमुटु कसैले भेटेन, खेले अर्कैसँग हो, अब कुरो अर्कै भयो, सक्यो फिनिस। के भनौँ यार यसमा अब खासै मलाई लाज लाग्छ यिनी कुराहरू। म चाहिँ किनकि अब अविवाहित हो नि त, त्यही भएर चाहिँ मलाई यिनी सबै कुरा थाहा छैन कि मन मुटु केसँग खेल्ने के गर्ने भन्ने कुरा खास थाहा हुँदैन हेर्नुहोस्। त्यो भएर चाहिँ
पात झर्ने बेला भयो, हेर्न जाने नमान्छेलाई।
च्याटमा चाहिँ मान्छे सक्रिय रहेछन्, माथि आएर कोही नबोल्दा रहेछन् है।
लक्ष्मण रेग्मी एसपीडीएलको एनालाइसिस तपाईँलाई गिजा लाग्छ
कसले
एसपीडीएल
एसपिडिएल त के त, अनि एसपिडिएल ठिकै छ त, 80तिरको बाई हो, यसभन्दा माथि नै छ, कि त बढिराखेको छ।
खाने नै होइन।
अब त्यसको आजलाई भोलि हेरे होइन, अब केही छैन क्या त्यसको प्रफिट भएर बेच्दा दिन चाहिँ कितासहित देखाउँदाखेरि मान्छे झस्किने टाइम आउला नि त्यति बेला चाहिँ।
तपाईँलाई म एउटा कोरियन ग्याङको रुममा लान्छु, जाने दाइ? ल म गएपछि आउनुहुन्छ?
म जाँदिनँ भाइ, म यता सुन, ग्याङ कस्तो ग्याङ हो यो सेयर ग्याङ त म जाँदै जान्ने कसैले।
ए सेयर ग्याङ होइन,
नजानुस् नजानुस् मन्दिर सर।
अरू
त्यो जेसुकै
फेरि
जाने होइन,
ग्याङ नजानु है नजानु।
म जाँदिनँ, मलाई त्यस्तोमा इन्ट्रेस्टै छैन। म त हेर भाइ होइन, कि त स्पष्ट भन के ग्याङ हो भनेर होइन, स्पष्ट भन्ने कि त भाइ क्या
यत्तिकै कुरा गर्ने ग्याङ हो कि यार,
होइन। म त्यस्तोमा इन्ट्रेस्ट छैन है, कुरा यहीँ पुरै खुलेआम गरिन्छ होइन।
यसरी नै कुरा गर्ने हो भने कि यार।
अब ग्रुपमै लगेर कुरा गर्नुपर्ने हो भने के हुन्छ कुरा आफै बुझ्नुहोस् है मन्दिर सर।
होइन हौ यार, यहीँ कि यहीँ क्लब हाउसमा ए केटाहरू के साह्रो थियो हो। यसरी सेयरको अध्ययन गरेको तिमीहरू कति राम्रो पैसा कमाउँथ्यो होला। हावाको तालमा हाल्छौँ उनीहरू सेयरमा पैसा अनि
हो।
ग्याङमा जानुभयो भने हजारमा एनडिसी किनाउँछ नि मन्दिर सर।
हजार अरे मैले कस्तो कुरो यार।
उम्।
तर ग्याङ जम्मा हुने भने सेयर बजारको सम्बन्धी ग्याङ जम्मा हुनु भने फर्स्ट टोपी लाउनेलाई त्यो 100% हेर्नुहोस्। ग्याङमा चाहिँ केही हुँदैन, ग्याङमा भने सबैलाई कमाउन हतार हुन्छ। त्यो ग्याङमा उठाएको स्क्रिप्ट चाहिँ माथि पुग्नै सक्दैन, किनकि सुरु गर्छन् केटाहरू, उसले अब माथि बेच्ला भनेर आफूले सुरु गर्छन्, अनि अर्काले अर्काको हेरेर सुरु गर्छ, त्योसँग छैन हेर। सेयर बजारमा गाह्रो छ। सबैजना कता जानुभयो यार? हाम्रो यो धेरैजना हुनुहुन्थ्यो, यो साँझ परे जस्तो यति बेला त आइपुग्ने बेला भयो, भातसात खाएर यसो चारो सारो चापेर। हाम्रो चाहिँ नेपाली सर त आउनु छोड्या धेरै भइसक्यो। अरुण सर चाहिँ 180मा आज चाहिँ अब कतातिर टुङ्गो छैन। सन्जु बाबा चाहिँ दिउँसैदेखि अब रातो भयो भने म आउँदिनँ भन्नुभयो।
बढेको भए मान्छे हुन्थ्यो, अब बजार नेगेटिभ रेडमा क्लोज भयो, अब कहाँ मान्छे हुन्छ सर।
त्यो 5 अङ्क त केही रेड होइन, 5 अङ्क ग्रिन हुनु र 5 अङ्क रेड हुनु खासै फरक पर्दैन, उस्तै उस्तै
होइन, लास्टमा बिबिसी तानेर 5 अङ्क देखाइदिएको।
उस्तै उस्तै हो।
यो राति सुत्ने बेलामा यसो नोट गऱ्यो भने फ्रेस भइन्छ यार।
लक्ष्मी दाई हराउनु भयो, अनि चाहिँ कमल दाई हराउनु भयो।
म त पढ्दैछु हो, मैले तपाईँ पढ्नु हुँदैन?
के चाहिँ पढ्ने हो भाइ?
पढेर पढेँ नसकिँदैन त यार, के भएको यस्तो?
ए भाइ, पढ्न नसकेर हिँडे मान्छेले अब पढेर सकिएन नभन न यार।
अक्टोबर 29, ल अक्टोबरको पनि हिसाब गर्नु पऱ्यो।
त्यो सेलेक्ट लिस्ट आयो भने त्यो हिसाब गर्यो नि त अब तिमीले अक्टोबरको चाहिँ के चाहिँ
होइन हो यार, 30 तारिक आउँदैन हो स्यालेरी यार, के सालको यार।
पढ्न नसकेर चाहिँ विदेशीका मान्छेले चाहिँ पढेको कुरा नगरेर भाइ। यो कृष्ण यो कन्हैया पनि आएर यसो बेला बेला यस मान्छे भुलाउँथे, कता हराएछन् यिनी, यो खोजेर ल्याउँ त।
ल एउटा रुममा गयो
त्यो मोड पायो भने त्यो अफर के अरे मोडी के अरे रुम इन गऱ्यो नि त अनि तिमीले अरू के गर्ने र। नेपाली सर आउनुभयो यहाँ हुन्छ नि त कुरो चाहिँ मान्छे चाहिँ हराएर हुँदैन।
त बिहानै कमेन्ट गर्नुभएको थियो, यसो दुई चारजना केटाहरूको लेखा हेर्दा आजै पिलित्त हुने होला जस्तो लाग्थ्यो भन्दै हुनुहुन्थ्यो। नभन्नु भएन मलाई
के भने हो खास स्पष्ट कुरो के हो खास त पिलित भने चाहिँ
पीडित भनेको झर्ने भने नि तल अब बजार।
त्यो 5 अङ्क भने पिलित होइन नि त भाइ। त्यो भने चाहिँ त्यो
सतीश दाइ हाँस्नको म्युट अनम्युट गरेर पनि फेरि किन नहाँसी बस्नु होला तपाईँ यार।
के हाँस्ने त अनि?
ए मैले दाइलाई त सर्च गर्छु भनेको यार।
भनेपछि यो पहिलो भाइ पनि त्यो उता स्न्यापच्याटबाट सकिया रहेछ क्या मान्छे चाहिँ, बल्ल थाहा भयो यार।
ए हाम्रो कुरा नगराउनु यार।
हो र त अनि
होइन दाइ, मैले तपाईँहरूले यसो
अब मैले अब तिमीले आफैले भन्नु त्यही कुरा भने मैले अब अरूले भनेको यसले यसो भनेको थियो भनेर भन्दिनँ हेर।
पहिला पहिला टिकटकमा पनि त्यस्तै हुन्थ्यो। टिकटकमा आजकल त कति 4 लाख हो कतिवटा पोस्ट त हटाएर नेपालीहरू।
ल सतीश दाइ यो चार्ट हेर्नुहोस् होइन, यो चार्टमा केही छैन। यो चाहिँ भएन, यो चाहिँ यसरी पठाए त कहाँ हुन्छ हुँदैन यार। कुन चाहिँ जस्तोले पनि पढ्न सक्छ यो चार्ट।
अन्तरिम आदेश दिएको हो र भने अन्तरिम आदेश त छ जस्तो लाग्दैन।
के को अन्तरिम आदेश हो नेपाली सर यसो?
होइन, अनि म्यासेज पठाउने बित्तिकै डिलिट गरेर के हो यो पारा यो के?
यो हो सतीश दाइ, ल ल हेर्नुहोस् यो केही यहाँ तपाईँको हाम्रो प्रकाश दाइले भने जस्तो रकेट साइन्स नै छैन नि दाइ, तर हेर्दाखेरि हो यसमा यो लाइन चाहिँ
प्रकाश सर आइसक्नु उहाँ तल, अब के हो खास प्रकाश सर नभए कुरा आइसक्नु, अब कुरा गरौँ न। प्रकाश सरले त त्यही के के भन्नुहुन्छ यार।
यसै
फेरि भाइले यहाँ नहुँदाखेरि गाली नगर न, यहाँ आउनुभयो भन न के भन्नुभएको छ।
Hi guys, hi guys. पहिला चाहिँ मलाई यो सर्वोच्चको अन्तरिम आदेश के को लागि आयो त्यो भन्नुहोस् मलाई पहिला। म त्यो भएर यो रुममा
होइन प्रकाश सर, त्यो चाहिँ सर्वोच्चको आदेश मात्रै हो, there is no अन्तरिम, ओन्ली आदेश।
यो
के आयो चाहिँ के भन्नु त, त्यही भयो नि भन्नु त।
के कारणले विघटन गरेका हौ जवाफ पेश गर हो, जस त्यति हो।
विघटन मिन्स के विघटन गर्ने?
महानगरपालिकाका
ए
के कारणले
नाइकेले भनेर हो,
सरकार विघटन, ए संसद विघटन गरे, ए
विघटन
नाइकेले भनेर हो, अरू के हो?
अन्तरिम आदेश होइन नि,
गरेका हौ, के भएर विघटन गरेका हौ, कारण पेश गर भन्दा झन्डै गोदाइ खाएको, झन्डै मारेको थियो त्यही भएर विघटन गरेको भन्छ।
ए अन्तरिम आदेश त होइन नि, होइन अन्तरिम आदेश त होइन नि,
ठिक यहाँ यी अब धेरै जाने, हाम्रो यी फेकेहरू धेरै जाने
अन्तरिम आदेश के?
अन्तरिम अस्वीकार हो, अन्तरिम अस्वीकार हो,
यहाँ त त्यही त सर्वोच्चको अन्तरिम आदेश भनेर लेखेको छ नि त, अन्तरिम आदेश त होइन नि त, सर्वोच्चको आदेश हो त्यो त।
अस्वीकार हो।
कारण देखाऊ, कारण देखाऊ आदेश जारी,
आदेश जान्दैनन् प्रकाश सर, केटीकेटी छन् यसै
अन्तरिम
कारण देखाऊ आदेश जारी हो क्या त्यो?
हेर्नु।
हेर्नुहोस्, कारण
आदेश दिन
यहाँ
देखाऊ,
मानेन।
डोलाल टिमले त अब रुम चलाएका छन् प्रकाश सर, के भन्नु डोलाल टिम
अन्तरिम आदेश दिन परेन अरे, अन्तरिम आदेश दिन नप।
हो। त्यही त नि, त्यो अन्तरिम आदेश होइन कि, त्यो आदेश मात्रै हो कि।
डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस भइसक्यो त कुरो, डाइरेक्ट फिनिस दिन परेन। अन्तरिम आदेश माग भएकोमा दिनु उचित ठानिएन, देखिएन, फिनिस, स्टप, फुल स्टप।
त्यही हो, त्यही हो।
हो प्रकाश सरले भन्नुभयो।
There is no अन्तरिम आदेश, ओन्ली आदेश क्या, ओन्ली आदेश।
यही कारण यो कारण देखाऊ आदेश जारी सरकारको नाममा के के कारणले विघटन गर्यो, त्यो कारणहरू खुलाई 15 दिनभित्र, 20 दिनभित्र, 30 दिनभित्र, कति दिनभित्र, कति दिनभित्र त्यो खुलाई पठाउनु सर्वोच्च आफै उपस्थित हुनु त पक्कै भनेको छैन, पक्कै भनेको छैन।
सरकार होइन, राष्ट्रपति, राष्ट्रपति 7 दिन, 7 दिन, 7 दिनभित्र।
हेर्नु त्यसमा वकिलहरू छैन, नेपाल मानवीय त छैन, नेपाल मानवीय त अहिलेको नयाँ नियुक्ति भएको महान्यायाधीश त छैन, सरकारको वकिल, सरकारको सिज कुरो।
सर, प्रकाश सर, पर्छ लेखा छ, कति लेखा छ यो एकजनाले सोध्दै हुनुहुन्थ्यो।
हजुर,
यो 5% चाहिँ 5% 42% चाहिँ कति बेला खाने भनेर लेखा छ खास गरी भनेर सोध्दै हुनुहुन्थ्यो एकजनाले। तपाईँसँग केही उत्तर छ?
शास्त्रमा मेरो अर्को फोन आएको छ, फोन अर्को फोन आएर
फोन उठाउनुहोस् नि गफरमा।
यो पानी परेको बेला र पानी नपरेको बेला खान मिल्छ
ल्याङे हो कि को ल्याङ हो कि भने नचिने नम्बर आयो त डर लाग्छ कि उठाउने, ल्याङ हो कि के हो, ल्याङ गर्ने होला, ल्याङ गर्ने होला।
होइन प्रकाश सर? ओ प्रकाश सर, यो दुईचोटि खान मिल्छ होइन, पानी परेको बेला र पानी नपरेको बेला।
अब तपाईँहरू आफै भन्नुहोस्, मेरो त्यो फोन एक दुईवटा उठाइदिन्छु।
अनि दुईचोटि खान मिल्ने हो नि त यो, पानी परेको बेला पानी नपरेको बेला।
प्रकाश सरको क्षेत्रीय होइन, प्रकाश सरलाई सोधेर हुन्छ यार।
यो चुनाव नहुँदासम्म यो फैसला हुँदैन, यतिको भइरहन्छ। यो चुनाव भएपछि बल्ल अनि थप आदेश दिइराख्नु नपर्ने भन्ने हुन्छ, सकिन्छ।
अगाडि त मुद्दा हाल्छन्, यस्तो हुन्छ यस्तो हुन्छ, यति दिनमा उल्टाइदिन्छ भनेर यहाँ त फैसला गरिसक्नु भएको थियो त नि सरहरूले, होइन र? अदालतले यस्तो गर्छ उस्तो गर्छ भनेर फैसला सुनाइसक्नु भएको थियो यहाँ को सरहरूले, यतिवटा मुद्दा पर्छन्, यस्तो हुन्छ यस्तो हुन्छ। म त रहे तकेर भन्नु होइन होइन, हुनुहुन्थ्यो कि दुई चारजना सरहरू, हाम्रो फेके सर भन्ने के अरे आयुष सर लगायत अरू तमाम सरहरू पनि हुन्छ।
कसले सुनाऊ? राजन दाजु,
हजुर पनि त्यसमा अलिअलि हुनुहुन्थ्यो जस्तो लाग्छ।
मैले त सुरुदेखि नै भनेको मुद्दा पर्छ, चुनाव नहुँदासम्म चाहिँ यो लिङ्गरिङ हुन्छ, उसले फैसलै सुनाउँदैन। रेकर्डमा सुन्नुहोस् न,
प्रमोद सर पनि हुनुहुन्थ्यो, कति बेला प्रमोद सरले पनि भन्नुहुन्थ्यो बेला बेला, अरू अरू सरहरू पनि हुनुहुन्थ्यो।
अनि अर्काको त मैले ठेका लिने कुरो भएन होइन।
दुई चारजना सरहरूले चाहिँ यस्तो यस्तो पर्छ भनेर।
विश्लेषकज्यू, अर्काको मैले ठेका लिने कुरो भएन। मैले भनेको कुरो चाहिँ के हो भने यो चाहिँ तपाईँको चुनाव नहुँदासम्म एटलिस्ट चाहिँ फागुनसम्म भनौँ न, एटलिस्ट फागुनसम्म चाहिँ यसमा चाहिँ थप आदेश गर्दैन, यत्तिकै पेन्डिङ राखिरहेको छ भनेर चाहिँ त्यो सम्भावना देखिन्छ भनेर भनेको।
म त तुरुन्तै संसद उल्टाइदिने होला, त्यहाँबाट फेरि अब होइन तिनै सरकार तिनै पुराना टोलीलाई सरकार मानेर हिँड्न पर्ने होला भनेर म त हुन्छ नि।
तपाईँ काम्नु भएको थियो क्या?
काप्ने होइन, किन काप्नु, म त मन मन स्वीकारेर बसेँ।
आज थापा कापेको यहाँ मेरो घरसम्म पराकम्प आइरहेको थियो।
म किन काप्नु,
होइन हौ नेपाली दाजु, कसैले
अब 3 महिना,
होइन म त
पानीका छिटा फालिदिएछ नि, त्यसो भरेर कामे हुन्, खास त अरू त्यो कामे होइनन्।
अब 3
आज पानी पर्ला जस्तो मौसम
होइन,
महिनामा केही त चुनाव,
भयो क्या राजन थापाले गर्दा है।
मैले चाहिँ डिस हान्न,
अब पनि 6 महिना लाग्छ त।
मैले चाहिँ डिस हान्न खोजेको हो, सिधा कुरो, काप्ने साप्ने कुरा केही पनि होइन। त्यस्तो के कुराहरू किन
खासमा अरूले कामे होइन, तपाईँ त्यो पानीका यसो दुई चार छिटा परेपछि अनि काम्नु भएको हो खास।
तिनी फाल्टु मजाकतिर नजाउँ, मैले डिस हान्नै खोजेको हो, म काप्ने साप्ने कुरा केही पनि होइन।
होइन, म त
बादल लाग्ने बित्तिकै
ए
मैले
हजुर काम्न थाल्नुहुन्छ
हेर्नु हेर्नु,
मजाक गरेँ, म
कि।
ल
त सिरियसली भनेको।
ए
ल
मेरो आवाज
तपाईँहरूलाई म
बधाई बधाई छ
क्लियर आएको छ?
एउटा लेटेस्ट, हजुर सुन्नु, एउटा लेटेस्ट खबर भन्छु
सरहरू।
मेरो आवाज?
तपाईँहरूलाई, सुन्नु पहिला लेटेस्ट खबर भन्छु। अब तपाईँहरू चुनावको बेला आएछ, फोन गरे, हेर्नु मलाई है, मलाई फोन गरे, अनि उनले भोट मागे है, अनि मैले कतिजना क्यान्डिडेट को को हुनुहुन्छ भने मैले है, अनि दुईजनासम्म हामी भने केमा दिनुभयो भनेर मैले सोधेँ, अनि वरिष्ठ उपाध्यक्षमा दिएँ भने होइन, कति हो त्यहाँ कस्तो छ तपाईँको त्यहाँ स्ट्यान्डिङ भनेर सोधेँ होइन, चिनजान कस्तो छ, तपाईँ नेता टाइपको हो कि अर्कै टाइपको हो भनेर सोधेँ, होइन नेता सेता होइन, अब ठिक ठिकै भनेर भने है, नेता सेता त होइन, तैँले यसो सामाजिक काममा लागौँ भने। अब त्यसको प्रमाणहरू चाहिँ मसँग यथेष्ट छन् है, उनले श्यामहरि सेडाजीले भनेका प्रमाणहरू चाहिँ मसँग यथेष्ट छन्।
तपाईँलाई त्यो प्रमाणहरू चाहिँ म पछि भनौँला होइन, पछि बिस्तारै त्यसमा यथेष्ट प्रमाण मैसँग छ के, मैले सुनेको नि होइन, देखेको, मैले आफ्नै आँखाले देखेका प्रमाणहरू छन् होइन। त्यो भएर मैले चाहिँ अब भोलि बिहान फेरि मेरो त रात गई बात गई हुन्छ कुरो, यहाँ डाइरेक्ट कुरो यो छ क्या, रात गई बात गई हुन्छ कुरो। अब भोलि बिहानको कुरो, भोलि बिहान त्यहाँ 7:30 बजे बोलाएको छैन, को जाने होला तिनका 7:30 बजे? म त त्यो को भन्छु त, हामी भोटर बिहान 7:30 बजे जान्छौँ, हामी त लास्ट मोमेन्टमा छिर्छौँ त्यहाँ, लास्ट मोमेन्टमा कति बजे? 11 बजे, ल 11:50मा 11:59मा छिरेपछि त भोट हाल्न पाइहालिन्छ नि होइन।
के को चुनाव?
त्यस्तो नियम बिहान 7:30 बजे को जान्छ तिनको भोट हाल्न? एउटा भोट हालेर देखाउँ हामी नि हेरौँ।
भोट होइन, 7:30देखि 9 बजेसम्म चाहिँ ऊ हुन्छ, उद्घाटन सत्र भयो।
होइन होइन, कुरो त्यो भने होइन, ए मैले माइक अफ हानेर गफ हानेर आएँ, मैले कस्तो राम्रो गफ हानेको थिएँ, फेरि रिपिट गर्नु पऱ्यो। हेर्नुहोस् त्यो बिहान
होइन परेन,
के माइक अफ
7:30 बजे बोलाएको छ नि, हेर्नुहोस् सुन्नु नेपालीजी, बिहान 7:30 बजे बोलाएको छ नि, त्यो एक बिहान त्यहाँ भोट हाल्नलाई त्यो एक त्यो कालो चिया र त्यो
एकै
दाइ, त्यो ब्रेकफास्ट
के
बिहान भोट होइन, एका बिहान भोट होइन। पहिला चाहिँ उद्घाटन सत्र हुन्छ होइन, उद्घाटन सत्र सकिएपछि बन्द सत्र सुरु हुन्छ, अनि बन्द सत्र पनि हुन्छ, अनि बन्द सत्र सकिएपछि बल्ल निर्वाचन समितिलाई कार्यक्रम हस्तान्तरण गर्छन् होइन, 9:30तिर 10 बजीतिर।
ए
अनि 10 बजे 9:30, 9देखि 10 बजेको आसपासमा निर्वाचन समितिको हातमा बल्ल आउँछ होइन, अनि उसले प्रक्रिया सुरु गर्ने हो त्यसपछि के बिहान 7:30 बजे होइन, त्यति मात्रै हो।
ए ओके ओके भने अब हामी
तपाईँ 9 बजीतिर आउनु न,
ब्रेकफास्ट खान जानु
सत्रमा बन्द सत्रमा नबस्ने मान्छेलाई 9 बजीतिर आनन्दले आए नि हुने रहेछ होइन?
9 उद्घाटन सत्रमा नबस, म बिहान बिहान भन्नुहुन्छ भने उद्घाटन सत्रमा के अरे भ्याउँदिनँ अथवा केही गाह्रो छ भने मिल्छ भने आउनु बिहान 7 बजे 7:30 बजे, मिल्दैन भने चाहिँ 9 बजे आयो भने पनि होला भन्ने लाग्छ।
होइन, तपाईँहरूले त्यहाँ त पदाधिकारीहरू नै बस्छन् माथि, उनीहरूले भाषण गर्छन्, सुन्नुहोस्, लाइभ भइहाल्छ, लाइभ गरिदिनुहोस् प्लिज, लाइभ भइहाल्छ होइन। अब भोलि बिहान टिकट नखोलौँला, ठिकै छ नि, म आइहाल्छु नि, त्यसमा नो प्रब्लम, म आउँछु, I'll be there.
त्यही हो। अब हजुरले चिने जानेको चाहिँ अब हाम्रो श्यामरी दाई नै हुनुहुन्छ के अरे, अब वरिष्ठ उपाध्यक्षमा तपाईँ चिनिहाल्नुहुन्छ।
मसँग यथेष्ट प्रमाण छ के, मैले भनेको छैन, his nice.
त्यही त नि, अब बाँकी त मैले भोट माग्न मिलेन, अब बाँकी मैले त्यति भने।
अब अहिले मैले भोट मागेको छैन है, फेरि चाहिँ कुरो चाहिँ मैले यो भनेको एलआइसिएन राम्रो छ भने चिज हो, डाइरेक्ट कुरो म यो भन्छु।
होइन, ईशा चार्टरको दृष्टि के अरे डिभिडेन्ड 19% क्यास हो भन्ने कुरो चाहिँ भनिदिनु भयो तपाईँले होइन?
त्यो भने म होइन, मैले त एलआइसिएनले यो वर्ष लाइफ इन्सुरेन्स सबभन्दा हाइएस्ट डिभिडेन्ड दिन्छ भन्ने मान्छे म हो।
एभरेस्ट ब्याङ्कको होइन, यसलाई अनि ईशा चार्टर भन्दा पनि त भयो नि, खातामा नभए नि के भयो त, आफूसँग हुनैपर्छ भन्ने छ त नि।
खातामा मेरो छैन छैन छैन।
त्यो त उहिले भ्याएको नि, उहिले भ्याएको नि, कहाँ बाँकी छ,
ए ए यहाँ मैले अर्कै चिजको लाइटर खोजेको छु, लाइटर पाएको छैन यहाँ, आफूलाई अर्कै चिन्ता।
अनि यहाँ तपाईँलाई मैले अघि सोधेको यो 5% र 42% चाहिँ कति बेला खाने हो भनेर कहाँ लेख्या हुन्छ खोजेको?
मलाई के छ भने त्यसैको त्यो उसले त्यो एउटा उसमा त्यसमा फुड साइन्स पढ्नेहरूलाई थाहा हुन्छ कि यसको फर्मेन्टेसन प्रोसेस सबै तिनीहरूलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ त्यसो। म त फार्मास्युटिकल स्पेसलिस्ट हो, हेर्नुहोस् होइन, मैले औषधि चाहिँ
अनि त्यो 620तिर 580 किनेको सानीमा माई चाहिँ 480मै 85मै बेच्नुभयो भन्ने कुरो आयो प्रकाश सर, के हो कुरो खास यो सत्य हो त?
राजु सर एकछिन ल, के अरे भोट हाल्ने कति बजी आउने रे? म ठ्याक्कै
8 बजे सर, 8 बजे आउनु न, के छ र आधी घन्टा चाँडो 1 घन्टा चाँडो आउँदाखेरि?
ए छिर्दा छिर्दै हुन्छ।
त्यहाँ गएर तिमीका त्यो कफी खाँदा नि त्यो आधी चिसो भइसक्यो होला, त्यस्तो कफी खान को आउँछ त्यसो?
कहाँ तातो तातो जिउरै पोल्ने कफी खुवाउँछ त्यहाँ, मुखै टाम्मिने कफी।
हो,
बिहान 6 बजे गए पनि त्यहाँ नाप्न पर्दैन प्रकाश सर, बिहान केही फरक पर्दैन।
मलाई कुकिज पनि चाहिएन कि तिनको कुकिज पनि चाहिएन मलाई, तर मलाई लन्च त राम्रो चाहियो, लन्च चाहिँ राम्रो चाहियो।
4 बजे, तपाईँ त 4 बजे उठ्ने मान्छे होइन प्रकाश सर, मर्निङमा गर्दै गर्दै 6 बजे आए पनि फरक पर्दैन।
होइन दाइलाई लन्च चाहियो रे, कहाँको मर्निङ वाक हो?
होइन, मलाई लन्च चाहिँ चाहिन्छ है। त्यहाँ 11 बजे म भोट हालेर लन्च नखाइ म आउन्न है, डाइरेक्ट भन्नु
अनि लन्च त त्यहीँ छ प्रकाश सर, लन्च त त्यहीँ व्यवस्था छ,
लन्चको व्यवस्था छ रे दाइ, ल भइहाल्यो नि।
हो, त्यो चाहिँ चाहियो मलाई।
लन्चको त्यहीँ व्यवस्था छ। भोट हाल्नलाई चाहिँ कार्तिकको 4 गतेभित्र।
हो त हाम्रो राजुजी तपाईँ के हो, त्यो के हो नेपाली, तपाईँ यसो अलि एक्टिभली उठ्नु गर्नुपर्छ के, मेम्बरमा सेम्बरमा मात्रै उठाए, मेम्बर सेम्बर।
म मेम्बर मात्रै प्रकाश सर, मेम्बर मात्रै।
बन्ने
सदस्य चाहिँ कार्तिकको 4 गतेभित्र भइसक्नुपर्छ, भएकोले चाहिँ भोट हाल्न पाउँछ। सदस्य चाहिँ जहिले पनि हुन पाइयो। भोट हाल्न चाहिँ कार्तिकको 4।
होइन, त्यो त अन the spot Registration गर्दा पनि हुन्थ्यो होला। अन the spot registration गर्दा अलि धेरै राम्रो पार्टिसिपेसन हुन्थ्यो होला।
होइन, यस्तो अन the spot रजिस्ट्रेसनलाई फेरि त्यो पार्टी प्यालेसलाई त नम्बर दिनु पऱ्यो नि त प्रकाश सर, कति नम्बर आउने भनेर।
ए
त्यसले गर्दाखेरि पनि पऱ्यो नि त फेरि त्यो अब लन्चको लागि यतिजना हुन्छ भनेर भन्न पनि पऱ्यो होइन।
त्यो त हो,
त्यसले
पर्यो, त्यो त पर्यो, त्यो त पर्यो, त्यो त पर्यो। तर हाम्रो फार्मेसी एसोसिएसनको यस्तै चुनावमा चाहिँ अन the spot registration गर्न पाइन्थ्यो के। त्यो तिर्ने एक वर्षको चार्ज चाहिँ तिर्ने होइन, एक वर्ष चार्ज चाहिँ
अनि।
हजुर
तिर्ने, अनि 2 वर्षको चार्ज पनि पऱ्यो भने तिर्ने। किन भन्दा उनका त कम्प्युटर लिएर बसेका हुन्छन् त्यो केटाकेटीहरू लिएर बसेका हुन्छन्, हजुरको त 2 वर्ष भएछ नआएको भन्छन्। 3 वर्ष तिमीको एजिएम भएको छैन भने हाम्रो 3 वर्षकै पैसा लिन्छन्। हेर्नुहोस्, फार्मेसी 3 वर्षकै पैसा लिन्छन्।
लिन्छ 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 हो, सबैतिर प्रकाश सर त्यो नियम, सबैतिर त्यही नियम हो, सबैतिर
त्यही त एसोसिएसनको नै तिमीले ठिकै छ, त्यति नै हामीलाई नै गयो बेला राम्रै गरिदिन्छ नि त।
त्यही नियम, त्यहाँ फार्मेसीमा मात्रै
उनीहरूले त भोलिन्टियरली काम गरे हो नि त, भोलिन्टियर काम गरे होइन उनीहरूले।
हो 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 हो, भोलिन्टियरै त हो नि सबै संस्थामा।
अनि भोलिन्टियर काम गर्ने मान्छेलाई अब जे सुविधा पाएको छ त्यो भोलिन्टियरली फ्रीमा पाएको अलकत्रा त खान्न म, हेर्नुहोस् है।
अँ अँ।
अनि तपाईँ फर्किनु भएको मुक्तिनाथबाट?
ल, धेरै दिन भइसक्यो नि है।
ए प्रकाश सर?
हेर्नु राजुजी, अब तपाईँलाई यात्रा संस्मरण, यात्रा संस्मरण। म जब मोदी खोलाको किनार किनारमा हिँडेको थिएँ, मसँग भिडियो पनि छ। यो चाहिँ
अँ मैले देखेको थिएँ।
राजु पौडेल नेफोली भन्नेलाई मैले यो हाल्नुपर्छ भनेर मैले राखेको छु होइन, राखेको छु होइन।
अँ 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 अँ
अनि यो उसको, अनि यो कहाँ यता यता ल्याएर भाइ भने यो त बागलुङ कालिका मन्दिरको भन्यो होइन।
अँ।
That's okay, very good. अब यो राजु मार्छ यतैबाट जाने होला, पारी तरेर जाने होला भन्ने मैले त्यो बुझेँ। के हो कुरो तपाईँ भन्नु त? अँ मैले बुझ्छु, तपाईँको लोकेसन मैले बुझ्न सक्छु। ल म भर्खर हिजो ताजा
अब तपाईँले लोकेसन बुझ्नको लागि चाहिँ तपाईँले जहाँ माछा त्यो मोदी खोलाको असला माछा खाने ठाउँ भनेर त ड्राइभरले चिनायो होला तपाईँलाई, त्यहाँ चिनायो कि चिनाइन पहिला भन्नुहोस्।
चिनाएन, त्यो जेन्जी थियो त्यसले चिनाएन।
खै त्यस्तो त केही छैन,
मै भन्ने
त्यस्तो हामीलाई भात खाने मुडै थिएन त्यो बेला।
जेन्जी थिएन होला आफू होइन, असला माछा खाने ठाउँ त्यहाँ छ,
जेन्जी नै थियो चलाएको।
हामी उहाँ गएर खाएको भात थाहा छ कहाँ गएर भने हामी बेनीमा गएर खाएको।
बेनीमा खानुभयो। त्यसो भए तपाईँले के अरे लुम्लेमा काँडेमा त्यो चना र के अरे क्वाटीको तरकारी खानुभयो खानु भएन? अन्डा र क्वाटीको तरकारी,
त्यसपछि के के खाइयो मलाई नसोध्नु हेर्नु राजु,
अँ, दाइलाई सोध्ने होइन त्यो।
अन्डा र
दाइ।
त्यसपछि सोध्ने होइन।
क्वान्टी फेरि कहाँ थाहा
त्यो अब सूर्यास्त भइसकेको थियो त्यहाँ।
अँ।
जब सूर्यास्त Nepalese are must, do you
जस्तो भइसक्यो थियो। त्यसो भएपछि
हो।
understand what I mean?
अँ हो हो, त्यहीमाथि फेरि गट्ठा घरको त फेरि गोली गट्ठा राख्ने ठाउँको त झन् त्यसै मस्त।
गोठाघरलाई किन दोष, गोठाघरलाई किन दोष, गोठाघरलाई दोष लाउने हो भने उहाँ श्री 3 जङ्ग शमशेर राणालाई लाउनुपर्छ। उनले हो यहाँ गोलीगट्ठा राख्नलाई काठमाडौँमा केन्द्रमा सिंहदरबारतिर राख्नु, यता त्यो केन्द्रमा राख्नु हुन्न, गोलीगट्ठाहरू त अलि बाहिर सुरक्षित ठाउँमा राख्नुपर्छ भनेर उनले पुरा क्याप्चर गरेर उनले त बोल्दै पुग्ने। अहिले मैले बोलेर पुगेको जस्तै मैले स्टक मार्केटमा जे बोले त्यही पुगेको छ हेर्नुहोस् है। अनि
कुष्मा बजार तपाईँलाई त याद भयो होला नि त, कुष्मा बजार
भयो भयो फर्किने बेला चाहिँ भयो, त्यो भयो भयो, तर
हो। कुष्मा बजार पुग्नुभन्दा पढ्नु कुष्मा बजार पुग्नुभन्दा ओर अलिकति भिड, एकदम ठुल्ठुलो भिड थियो, याद छ हजुरलाई?
छैन छैन, दाइलाई कहाँ याद हुन्छ।
त्यो याद छ, सम्झनु छ? अनि त्यो हाइड्रो पावर प्रोजेक्टहरू त्यो खोलामा, मोती खोलामा देख्नु देख्नु भएन? दुईटा त नेप्सेमै सूचीकृत छ।
दाइ चिरिप्प झिरिप्प हुनुहुन्थ्यो।
होइन मैले फोटो खिचेर ल्याएको छु। एउटा कुन चाहिँ नाम चाहिँ मलाई थाहा छैन होइन। मैले यताबाट जाँदा वारीबाट गएको थिएँ, पारिपट्टि थियो क्या त्यो होइन।
अँ।
अनि हाइड्रो पावर जस्तो लाग्यो, भाइ एकछिन एकछिन रोक त भनेर अनि यसो सानो फोटो खिचेको छु, कुन चाहिँ हो मलाई थाहा छैन।
हो, त्यो चाहिँ अहिले मोदी इनर्जी MEL भन्ने हो। तपाईँले त्यो बाटैमा देख्नुभएको चाहिँ ती बाटैमा थियो भने चाहिँ मोदी इनर्जी हो।
बाटैमा लेखा हो।
मोदी इनर्जी हो त्यो चाहिँ।
ओके। अनि अर्को नि कतै थियो जस्तो लाग्यो,
MEL भन्ने त 300 रुपियाँको हाराहारी चले हाइड्रो, 200 300 250 300तिर होला अहिले कता छ।
खै मलाई थाहा छैन त्यो। हेर्नु म त्यस्तो कहिले नि सेकेन्ड ग्रेड,
त्यही हो, त्यही मोदी इनर्जीको नजिक नजिकै हो, धेरै टाढा पर्दैन, मोदी इनर्जीकै आसपासमा पर्छ।
म त्यस्तो सेकेन्ड ग्रेड हाइड्रो लिने मान्छे पनि होइन हेर्नुहोस् है।
मैले जहिले नि लिँदा चाहिँ फर्स्ट ग्रेड
अहिले सेकेन्ड ग्रेड, त्यो त सेकेन्ड ग्रेड भन्नुभयो होइन मोदी इनर्जी, त्योभन्दा उतापट्टि अर्को छ युनाइटेड मोदी, जुन अहिले 500 550तिर छ, त्यो त फर्स्ट ग्रेड होला तपाईँको हिसाबले त, पैसाको हिसाबले होइन हो। त्यो मोदी के अरे युनाइटेड मोदीबाट हिँडेर 10 मिनटमा घर पुगिन्छ।
कहाँ त्यो पैसाको हिसाबले स्टकलाई इभ्यालुएसन गर्ने त तपाईँहरू हो, म कहाँ हो? मैले कुनै पनि स्टक चाहिँ पैसा यति महँगो परेर राम्रो भनेको छु मैले? पैसा मैले सिएसडिसी पैसा धेरै 2000 पर्छ त्यो भएर राम्रो भनेको छु मैले?
हाइड्रोमा त क्यापिटल गेन,
मैले कहिले पनि भनेको छैन त्यो।
हाइड्रोमा त क्यापिटल गेन नै एभ्रिथिङ हो नि त प्रकाश सर, हाइड्रोमा त क्यापिटल गेन नै एभ्रिथिङ हो नि त।
हजुर
अब सिङ्गटी ढिङ्गटीलाई त हजुरले अब एसएसबिसी भन्दा राम्रो भन्नुभयो कुनै बेला, यस्तै त हो नि।
होइन, म हो त्यो हिसाबले त अब क्यापिटल गेनकै हिसाबले त, तर there are कस्तो भने अब you need to be prepared, mentally prepared कि there can be losses also भनेर प्रिपेयर त मेन्टल्ली प्रिपेयर त हुनु पऱ्यो नि त, परेन?
ट्रेडिङमा त पक्कै हो नि प्रकाश सर, त्यो उकाली होस् ओह्राली होस्, बाटोमा एउटा ससुराली होस्,
त्यो हुन्छ, मेरो पनि कहिले मेरो नि कतिपय भएको छन् नि, हेर्नु राजु, कतिपय भएको छ नि।
त्यही त सबैको भए
म पो कहाँको त्यो ऊ हो र भगवान् विष्णु हो र?
होइन। तपाईँ त कहाँको 30 मार खा हो भन्नुपर्छ प्रकाश सर, हामी 30 मार खा होइन नि त।
होइन, मैले भने त सबै मलाई त प्रत्येक भोलि के हुन्छ नै थाहा छैन। हेर्नुहोस्, म यस्तो अनभिज्ञ मान्छे, भोलि के हुन्छ मलाई थाहा छैन।
तर त्यो अस्ति हजुरले ब्ल्याङ्क भन्नुभएको थियो नि, त्यो तपाईँ अहिले पनि ब्ल्याङ्कमै हो। Are you blank?
होइन, ब्ल्याङ्क भनेको थिएन, ब्लिक भनेको थिएँ मैले,
ब्ल्याङ्क होइन, blink blink
Blink blink blink हो त्यो, म अङ्ग्रेजी अलिक कम जानेको छु नि त।
ब्लिक भनेको थिएँ, ब्लिक, BLEAK,
blink bleak.
हो त्यो त्यही हो, अहिले पनि त्यही त्यही त्यही, मेरो पनि त्यही, मैले पनि त्यही भने हो क्या।
BLEAK, BLEAK भनेको थिएँ मैले। त्यो चाहिँ अहिलेसम्म ब्लिक नै छ यस। किन भन्दा हिजो जसरी मोमेन्टम ल्याएको थियो नि, अब यो त एभ्री डे चेन्जिङ हुन्छ ओपिनियनहरू पनि होइन, ओपिनियनहरू पनि एभ्री डे चेन्ज हुँदै जान्छ नि। अब आजको लागि भोलिको लागि के हुन्छ भनेर त मैले केही नै भनेको छैन, तर आज जे भयो त्यसैको रिभ्यू मात्रै गरे हो मैले त होइन। आज जे भयो भोलि के हुन्छ त एनिथिङ can happen. मैले पहिले त्यो चाहिँ त्यो प्रि रिक्विज त्यो चाहिँ पहिले माइन्डमा पहिले तपाईँले भर्न सक्नु पऱ्यो तपाईँहरूले कि भोलिको लागि के हुन्छ मलाई थाहा छैन, तर what happen today is I am going to review it as I comprehend. अब हिजो त्यत्रो एकदम एग्रेसिभली, हिजो त्यस्तो एग्रेसिभली उ गरेको थियो, मोमेन्टम लिन खोजेको थियो, भोल्युम पनि टक्क बढेको थियो होइन, रुपी भ्यालु ट्रान्जेक्सन बढेको थियो, स्क्रिप्टहरू राम्रो राम्रो स्क्रिप्टहरू सबै बढेको थियो होइन। अब आज त्यो मोमेन्टम चाहिँ गेन गर्न सकेन क्या, हेर्नुहोस् मोमेन्टम गेन गर्न सकेन, किन सकेन भनेर अब तपाईँ हामीले त्यसमा छलफल गरौँ क्या। भोलि के हुन्छ त्यसमा गर्नु परेन, आज किन हुन सकेन त्यो मोमेन्टम गेन भनेर त्यसमा भन्नु न राजु, तपाईँ भन्नु त। I stop here.
मलाई त थाहा हुन्न प्रकाश सर, म यस्तो जान्दिनँ नि यस्तो कुरा, यस्तो जाने भए किन दुःख पाइन्थ्यो जिन्दगी।
दाइ त्यो ब्लिकलाई बत्ती बालेर कसैले हटाउन सक्दैनन् के हो कुरो?
राजी, तपाईँहरू भएर त म आएको नि,
दाइ बत्ती बाल्नु पर्यो कि बत्ती?
बत्ती बालिसकेको सब पुरा फिनिस भइसक्यो।
होइन, त्यो ब्लिकलाई हटाउने बत्ती भने दाइ, घरको बत्ती होइन।
ए त्यो ब्लिकलाई अब त्यसलाई बत्ती बालेर नि पुग्दैन क्या, रोजी त्यसलाई ब्राइट साइनी साइनी अझ मिलेसम्म त म त रोजी नै बनाउँछु। हेर्नु Satish, first my attempt will be shiny, not on the प्रकाश पार्नेमा म जान्न। हेर्नुहोस् चम्किनु पर्यो Satish, you understand what I mean?
अँ, चम्किनु पर्यो त्यो जुनकिरीको त्यो पछाडिपट्टिको भाग छ।
Shiny shiny shiny, तर जुनगिरी जसरी चम्किनु भएन, कुरो त्यो हो सतीशजी।
सब। ए
हेर्नुहोस्, हामी ध्रुव तारा जसरी चम्किनु पर्यो, ध्रुव तारा जसरी हुनु पर्यो, ध्रुव तारा हुनु पर्यो सतीशजी,
दाइ हजुर।
जो 24 घन्टा ऊ टल्किरहन्छ, साइन टल्किरहन्छ। कति मनुष्यहरू सुत्छन् हेर्नुहोस्, तिनीलाई मतलब छैन, तर ध्रुव तारा कहिले थाकेको छैन। It is चम्की, shining, shining and shining since its birth. It is never tired of throwing the light.
at night.
ध्रुवको कथा थाहा छ दाइलाई?
ध्रुव ताराको लाइट पनि तपाईँलाई आउँछ।
ध्रुवको कथा भन्नु न दाइ,
अब तपाईँहरू फेरि अब मलाई अब ल पाउनु पर्ला एकछिनलाई।
सुनौ।
ओके, I can give दिव्य ज्ञानको अन्तर्गत दर्ज हुनुपर्छ यो कुराहरू।
स्वर्ग कसको टाउकोमा टेकेर गएको थाहा छ ध्रुवले दाइ?
ध्रुव ताराको ल ल तपाईँ भन्नु गुगलबाट, ल तपाईँ भन्नु त ध्रुव तारा कथा भन्नु मलाई म ध्रुव तारा हुने हो त्यति थाहा छ। लेटर अन you discuss व्याख्यात्मक टिप्पणी तपाईँले गर्ने हो नि, तपाईँ हो गुगल पढेर भन्ने तपाईँ हो, भन्नुहोस्।
भक्त हो नि, डेन्जर भक्त हो ध्रुव।
You have to tell it. Dhruv ताराको सत्य कथामा आधारित कुरा मैले त ध्रुव तारामा आफै ध्रुव ताराबाट बसेको छु हेर्नुहोस्।
कहाँ गुगल पढ्नु दाइ?
For last three years in the club house ध्रुव तारै हो म, ध्रुव तारै हो हेर्नुहोस्। कुरो त्यस्तो क्या। अब।